नमस्ते साथीहरू, आज पनि मैले यो सानो भिडियोलाई राखेको छु, अन्त्यसम्म हेरिदिनु होला। देख्न सक्नुहुन्छ है, यो चाहिँ मैले सेलरोटीलाई तताउन लागेको छु।
थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ है। यो मैले चाहिँ मक्टुको भाँडा बसाएर पानी हालेँ। यसमा चाहिँ मैले यो देख्नुहुँदैछ सेलरोटी यसरी तताएर खानुभएको छ तपाईँहरूले। आगोमा सेकाएको भन्दा पनि यसरी तताएर खानुभयो भने चाहिँ एकदमै दामी तात्तिन्छ, भित्रभित्रसम्म डढ्दैन पनि, नरम पनि हुन्छ, एकदमै राम्रो हुँदो रहेछ यसरी चाहिँ। अब अहिले म तातेपछि पनि देखाउँछु। अहिले चाहिँ यस्तो छ है, कडा कडा। अहिले त यत्तिकै खायो भने त एकदम चल्नी दुख्ने खालको छ है, यो चाम्रो छ, तर यसलाई अब अहिले तातिएपछि देखाउँछु म। मोमो पकाउने भाँडामा के गरेको यस्तो भनेर भन्नुहुन्छ होला है, तर यो चाहिँ सेलरोटी तताउने तरिका है। हेर्नुहोस् त है साथीहरू, देख्न सक्नुहुन्छ है, यसरी मजाले तातिसकेको छ है, लुलो लुलो भएको छ है, एकदमै नरम भएको छ है। अब कुनै ओकेजनमा है एकदमै बेसी बनाएर राखेको हुन्छ, बासी खानु पनि ग्यास हुन्छ है, त्यो भएर यसरी खाँदाखेरि चाहिँ कति नपाकेको पातहरू पनि पाक्दो रहेछ अनि एकदमै नरम पनि हुँदो रहेछ। यसरी खानु पनि सुबिस्ता, तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ।
दामी भएछ, नरम। लुलो छ है। बिहानको 7 बजिसकेको छ, घामहरू यस्तो छ। जहिले पनि हामी त जुनै भिडियोमा कुखुराको हल्ला मात्रै सुन्छ, यस्तै छ गाउँघरको। आज चाहिँ तर त्यस्तो कडा घाम पनि छैन, अलिअलि धुम्म पनि लागिरहेको छ। घाम चाहिँ यसरी कम्ती छ। यो छोटो भिडियोलाई कस्तो लाग्यो तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।